वार साथीहरू, गुड मर्निङ, नमस्कार तपाईँहरू सम्पूर्णमा हैन। अनि स्वागत गर्न चाहन्छु फेरि तपाईँहरूलाई मेरो यो अर्को युट्युब च्यानलमा साथीहरू। अनि म चाहिँ आज बिहान बिहानै उठेर यहाँ छाता ओढेर हैन, आज चाहिँ कार्तिक महिनाको आज 14 गते भएको छ साथीहरू, 2082 सालको हैन। अनि यतिखेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, हाम्रोमा चाहिँ पुरा रात हिजोबाट पानी परेको हैन। अनि आज त रातभरि पानी परेर हिजो दिनभरि सिमसिम सिम पर्यो, आज रातभरि चाहिँ अलिक ठुल्ठुलै पर्यो हैन। अनि यहाँ देख्न सक्नुहुन्छ है। अनि म चाहिँ साथीहरू अघि नै उठेर यहाँ चिया पकाएर पनि दुध धोएर पनि यहाँ तताउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मेरो चिया। ल साथीहरू देख्न सक्नुहुन्छ पानीको वर्षा भइरहेको छ हाम्रोतिर चाहिँ, देख्न सक्नुहुन्छ हैन। म चाहिँ यहाँ बाटोमा नानीलाई स्कुल यहाँ गाडी चढाउन आएको थिएँ। खोला पनि सानो सानो आएछ हाम्रोमा, देख्न सक्नुहुन्छ। पानी चाहिँ ननस्टप परेको परेको छ साथीहरू। के हो यो, यसरी परिरहेछ, रोकिने त कुरै छैन। हाम्रो चाहिँ अब प्राय मान्छेहरूलाई अब धान अगाडि पाक्नेहरूलाई चाहिँ समस्या भयो होला काटिराखेको होइन। हाम्रो यस्तो यो धानलाई चाहिँ राम्रो भएको छ साथीहरू, पानीले एकदम साथ दिएको छ भन्नुपर्छ। हेलो एभ्रिवान, तपाईँहरू के कस्तो हुनुहुन्छ साथीहरू? हाम्रोतिर चाहिँ हिजोदेखि भारी वर्षा भएको भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। ओ त पर पैनी हाम्रो सुकेको पनि यत्रो आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हिजोदेखि पानी आएको आएकै हो। हेलो एभ्रिवान, तपाईँहरू के कस्तो हुनुहुन्छ साथीहरू? हाम्रोतिर चाहिँ हिजोदेखि भारी वर्षा भएको भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। ओ त पर पैनी हाम्रो सुकेको पनि यत्रो आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हिजोदेखि पानी आएको आएकै हो। ल साथीहरू देख्न सक्नुहुन्छ पानी चाहिँ रहेकै छैन हैन। अनि हाम्रो त आज त गाई बस्तु त बिजोग भयो साथीहरू। अनि यहाँनिर मैले चाहिँ अलिकति यहाँनिर घाँस काटेर लाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। पानी रहने कुरै छैन साथीहरू, 4 बजिसक्यो होइन, 4 बज्ने भयो, 3:30 भयो भनौँ न। अनि छैन। अनि अलिकति भयो भने बाख्रालाई घाँस लाँदैछु म चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। थिएन यो यस यहाँनिर पानी जमिएर यति अलिअलि भए पनि मेरो बाख्राहरूले चाहिँ घाँस खाँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। यता यसलाई चाहिँ रिस उठ्यो कि क्या हो। यहाँनिर यो दुईटालाई पनि लु फेरि यिनीहरूले त के अरे यहाँ कुन खाएकै रहेन रहेछ। लु तेरो चाहिँ खालि ला, यो त फुस्किएछ। आमामामा दुध चोराउनलाई त सिपालु रहेछस् नि होइन, त फुस्काएर त भाग्दै पो रहेछ है।